फोटोग्राफीमा पनि बिहेभियर्स चाहिँ हुन्छ नि, क्लाइन्टले फोटोग्राफरलाई गर्ने बिहेभियर्सहरूमा चाहिँ चेन्जेस आएको छ कि छैन पहिलाको र अहिलेकोमा?
छ। कस्टमर अहिले they are more educated. मैले अब हामी त पार्टीहरू जान्छौँ, ओ भाइ भन्ने कस्टमरले रेस्पेक्ट गरेर एक्सक्युज मी भाइ भन्नेसम्म भइसकेका छन्। त्यो भनेको इम्पोर्टेन्स पनि बढायो नि फोटोग्राफरको।
सो अग्रज फोटोग्राफरले पनि हजुरले भन्नुभएको छ तँ भनेर पनि बोल्ने पहिला थियो अरे, त्यस्तो कन्टेक्समा पनि।
अब यो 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 चाहिँ कसो डिक्टेटोरियल स्टाइल जस्तो हो होइन, आर्मी पुलिसमा हुन्छ डिक्टेटोरियल डिक्टेटर स्टाइलको।
हजुर सर।
म यत्रो जान्ने छु, अब यो भर्खर सिकेकोलाई मैले किन तिमी भन्नु पऱ्यो, ए भाइ आइ त, but it doesn't sounds good होइन।
हजुर सर।
एउटा राम्रो टिम लिडरले, लिडर कति बेला हुन्छ भने जति बेला तपाईँ फलोवरलाई रेस्पेक्ट गर्न सक्नुहुन्छ होइन, फलोवरलाई मोटिभेट गर्ने हो नि त लिडरले त।
हो हो हो।
अनि तपाईँ गाली गर्नुहुन्छ कसरी मोटिभेट हुन्छ? त्यसैले अझ लोयल हुनुपर्छ। तपाईँ जति माथि जानुहुन्छ नि, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्छ नि, तपाईँमा झुक्न सक्नु पऱ्यो।
जोग्न सिक्नु पऱ्यो।
तपाईँ झुक्ने हो क्या, ऊ झुक्ने होइन।
हो हो
बाबु यता आउनुहोस् त भन्नु पऱ्यो, के बिग्रियो तपाईँलाई, त्यो भाइ त आइ नै हाल्छ जसरी पनि।
हो, आइहाल्छ। हो
सो त्यो चिज चाहिँ ट्रु हो।
हो। सो फोटोग्राफरमा पनि त्यही कमी छ र कस्टमर विथ फोटोग्राफरसँग बिहेभियर्स गर्नेमा पनि कमी कमजोरी त छ त।
कमी कमजोर छ तर getting better, getting better.
better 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 हुँदै गइरहेछ।
अब तपाईँ अहिले मान्छेलाई के थाहा भयो इन्टरनेटले भन्दा एउटा क्यामेरा 10 लाख जाने क्यामेरा हुन्छ होइन, 10 लाखको इक्विपमेन्ट बोकेर यता छड्के पारेको छ, उता भिरेको छ, यहाँ ब्यागमा राखेको छ, त्यति सामान लिएर आउने मान्छेलाई ओ भाइ आएर फोटो खिचिदिइहाल्नुहोस् त भन्न सक्दैन। एक्सक्युज मी भाइ, उता एकचोटि हेरिदिनुहोस् न है। त्यति भन्दा पनि फोटोग्राफरको मन अलिकति नखाए पनि उसलाई भरिन्छ क्या, त्यो पैसा बिर्सिन्छ उसले।
हो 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 हो।
तर तपाईँलाई जति पैसा दिएको छ, भाइ कहाँ बसिरहेको, उता हेर त्यहाँ मान्छे बसेको देखेनौ भन्यो भने you feel I'm a beggar, माग्न त होइन नि, त्यस्तो फिल हुन्छ।
हो।
तर त्यो क्रिएसन गर्ने काम चाहिँ हाम्रो यो मैले तपाईँ कति फोटोग्राफरहरू साथीहरूले चाहिँ अब कोड अफ कन्डक्ट भन्छ नि, ड्रेसदेखि लिएर पर्सनालिटीमा पनि, हुन त यो विकसित मुलुकमा यो चिजहरूको मान्यता छैन, स्कुलमा ड्रेस लाउनु पर्दैन होइन, कलेज जान पर्दैन, सो त्यो पनि राइट होला।
हजुर। हजुर सर।
तर हामी कहाँबाट ग्रो गरिरहेछौँ भन्ने कुरा हो। यदि तपाईँको ड्रेसअपले पनि, म आफू पर्सनली चाहिँ तपाईँको ड्रेसअपले पनि मैले तपाईँलाई दिने रेपुटेसनमा फरक हुन्छ,
फरक पर्छ सर। सो हामीले चाहिँ घरबाट निस्किने सोचदेखि ड्रेसदेखि सबै कुराहरू चाहिँ हामीले सिक्नुपर्ने छ।
होइन र? हो जस्तो लाग्छ होइन।
हो हो नि हो नि हो नि हो नि।
अलिकति अलिक वेल ड्रेस्ड छ भने we think is a good experience man.
हो
तपाईँ हाफ प्यान्ट लाएर इभेन्ट बिहामा खिच्न जाँदाखेरि ट्र्याक लाएर it doesn't looks nice.
हो हो। ट्र्याक लगाएर।
म कति मान्छेहरूलाई, अब सबैले त मलाई चिन्दैनन्, मैले धेरैलाई चिन्छु, उनीहरूलाई म एउटा बिहामा गएको थिएँ, अनि बाबु कहाँ भने फलानु ठाउँमा भने, अनि त्यसपछि मैले म फोटो कन्सर्नको सिइओ भनेर भनेपछि उसले ए मेरो बुवाले चिन्नुहुन्छ होला, बुवाले कुरा गर्नुहुन्छ फोटो कन्सर्नको भनेपछि उसको त्यो फोटो खिच्ने तरिका इन्टायरली चेन्ज भयो। उसलाई के लाग्थ्यो कसैलाई थाहा छैन, जसो खिच्ने त्यो प्याट्ट पऱ्यो, परै बस्यो, लेन्स तान्यो, त्यसपछि आइहाल्छ, जुम गऱ्यो, खिच्यो। तर त्यही खिच्नलाई कहाँ जानु पर्थ्यो भन्ने कुरा त मलाई थाहा छ भनेपछि मेरो डरले पनि उसलाई त्यसरी गाइड गर्छ होइन।
सो
त्यसैले मलाई लाग्यो चाहिँ अलिकति तपाईँको आफ्नो प्रेजेन्टेसन प्याकेज हुन्छ नि, it also matters for the customer, discipline.
हो हो। discipline कसरी लिड गरिरहेछ।
मैले तपाईँलाई अझ भने पार्टीहरूमा त फोटोग्राफरले के पनि गरेर देख्छ भने एक त रक्सी खाइदिने हो, बियर एउटा हातमा ल्याएको छ, अनि त्यसपछि फोटो खिच्न गएको छ।
हो एक्ज्याक्टली एक्ज्याक्टली।
What the customer expects from you. अनि कस्टमरकै लाइनमै क्यामेरा त्यो उसमा राखेको छ, अनि त्यसपछि लाइनमै प्लेट लिएर गएको छ। यदि दिएन र भनेन, पाउनु भएन, टाइम भएन भने तपाईँलाई खिचेको पैसा दिएको, खाने पैसा ग्यारेन्टी गरेको छैन, बुझ्नु भएन।
हो एक्ज्याक्टली। हो हो
तपाईँ बाहिर गएर मोमो खानुहोस् या घर गएर रोटी खानुहोस्, तर समय मिल्यो भने मात्रै खाने हो खास।
हो
तर यहाँ चाहिँ कस्तो भइदियो भने फोटोग्राफर यसो हेर्छु, उहाँ इभेन्ट भइरहेको छ, फोटोग्राफर दिइरहेको छ, खाइरहेछ। तर त्यो चाहिँ हामीले सिक्नुपर्ने कुरा भने त्यही हो।
है। त्यो कुरा कमी कमजोरी धेरै नै छ है सर। यो हुन्छ नि अब इभेन्ट भइरहेछ हजुरले भन्नुभएको, यता स्वयम्वर भइरहेछ, म त अब अघिदेखि आएको, अब बेहुला आउनु भोक लाग्यो, पेट बिना अब नभरेको त कसरी गर्न सकिन्छ फोटो?
भोक लाग्यो, यस्तो पेट छाम्दै गर्छ। अब त्यो चाहिँ प्रोफेसनलिजममा डिपेन्ड गर्छ। How professional you are.
depend हुन्छ।
Professional मान्छेले गर्ने डिलिङ फरक हुन्छ नि।
हो सर,
विदेशतिर टाइमको महत्त्व हुन्छ, एक मिनट पनि तल 10 बजे भनेको 9:59बाट 10 बजीसम्म हो, 10:01 होइन।
हो सर, होइन,
मेरो साथी अमेरिकामा इन्जिनियर छ, he use to say 10 बजेर 1 मिनट गयो भनेदेखि नछिरे पनि बिदा हुन्छ,
बिदाई भयो उसको।
नछिरे पनि हुन्छ 10 बजे। तर तिमीलाई 10 बजे जाहिर खानु छ भने go and stand at door, 9:45मा गएर उभियो, 10 बजेपछि ढोका खोल्छु भने सट्ट छिर। तर हाम्रो हामीको कल्चर छैन नि, कल्चर छैन नि, कोहीसँग छैन, मन्त्रीसँग छैन, तपाईँ हामी तैपनि we should be punctual भन्न खोजेँ मैले।
नेपाली टाइम हो हो हो
मैले देखाएको छु कतिमा दुलो निकाल्ने बेला भइसक्यो, अनुहाउने बेला भइसक्यो, फोटोग्राफर आएको छैन, फोन गरेको छ, फोन गरेको छ, लु फोटोग्राफर कहाँ आएँ सर, आएँ sir.
Exactly हो।
First impression is the last impression. अब तपाईँले कस्टमरले 50,000 दिएको छ, 1 लाखमा तिरेको छ, के एक्सपेक्ट गर्छ?
एकदम।
टाइममा त आउँदैन यार, 8 बजे भने 8:30 बजे तपाईँको ढिला हुनसक्छ। I paid for whole day, तपाईँ आएर बस्नु पऱ्यो, होइन र?
हो, बेहुला जस्तै जन्ती हिँड्न लागिसके फोटोग्राफर पुगेको हुँदैन, बेहुली मेकअपबाट आएर त्यहाँ रेडी भएर बसिरहेको छन्, फोटोग्राफर पुगेको हुँदैन।
फोटोग्राफर हुँदैन,
सो अनि अर्को कुरा हजुरले भन्नुभएको अघि, अब बेहुला आइसकेको छ, ढिला आउनुभएको हुन्छ, सब वेडिङ चाहिँ हातमा हुँदैन नि त कसैको हातमा।
हुँदैन,
अनि त्यो कन्टेक्समा फोटोग्राफरले मेरो ड्युटी के हो त बुझ्नु पऱ्यो।
बुझ्नु पर्ने, त्यो भन्न पाइँदैन। तपाईँ बेहुला चाहिँ म 8 बजे आएको, 9 बजीसम्म बाहिर निक्लिनु भएन, you are paid for the whole time, whole day.
हो सर,
तपाईँले वेट गर्ने हो, प्यासेन्स तपाईँमा चाहियो कि तपाईँको तरिकाले बेहुला रेडी हुनु होइन कि बेहुलाको तरिकाले तपाईँ रेडी भएर बस्नु पऱ्यो।
चाहियो।
कति हेर्नु, कति इभेन्टमा हामी नै जनता जाने ठाउँ फोटोग्राफर आइपुग्ने, एकछिन पाउन है, फोटोग्राफर आइपुगेको छैन,
त्यो कुरा चाहिँ मेन इभेन्ट हो, एकचोटि मिस भयो भने सक्यो, त्यो कुरा रेस्पोन्सिबल छैन,
सक्यो नि। अनि त्यसपछि तपाईँलाई कस्टमर गर्ने बिहे पनि फरक हुन्छ नि, तपाईँको इरेस्पोन्सिबिलिटीको त उसलाई रिफ्लेक्सन हुन्छ नि।
हो, तुलना गरिसकेको हुन्छ।
तुलना गरेपछि अब यसको लेभल के होला भने टाइममा त आउँदैन, के गतिले फोटो खिच्ला। अनि तपाईँले जति राम्रो खिच्नु उसले काहीँ न काहीँ खोट लाउँछ। If you are well dressed, if you are attentive, होइन, तपाईँ आएर टक्क टाइममा आएर पोलाइटनेस, टक्क टाइम, एक्सक्युज मी सर म आइपुगेँ, ल गएको छ, घरभित्र केही खिच्नु छ भन्दैन इन्डोर
सो पोलाइटनेस। सो हामीले चाहिँ त्यो कुरामा सरीमा सरी, thank युमा thank you, सो सबै कुराहरू चाहिँ हामीले सिक्नुपर्ने कुरा।
यो पर्छ from the beginning to the end,
so फोटोग्राफीमा मात्रै होइन, एभ्री फिल्डमा, नभए उसको ग्रोथ हुँदैन।
every aspect हुँदैन। जो मान्छेले ग्रो गरेको छ they are different than others, उनीहरूको बिहेभियर फरक हुन्छ। किनभने सँगैको पसल एउटा चल्छ एउटा चल्दैन, कस्टमरसँग नबोल्ने हुन्छ नि। हामी कति गयो मोबाइल चलाएर बसिरहेको हुन्छ अथवा खाजा खाइरहेको हुन्छ, उसले राख्दैन एकछिन एकछिन है भनेर उसले खाइरहेको हुन्छ अथवा उसँग कोहीसँग कुरा गरिरहेको हुन्छ। त्यसपछि त्यो कस्टमर बाहिर निक्लिएर जान्छ, he lose the business.
So हजुरले भन्नुभएको जस्तो फोटोग्राफरले सिक्नु पऱ्यो। सो कति कुराहरू चाहिँ सेक्रिफाइसेस पनि फोटोग्राफरले गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो।
बुझ्नु पऱ्यो,
सजिलो छैन,
सजिलो छैन, त्यसलाई सजिलो लिन पनि हुँदैन, because you are highly paid, होइन।
लिनु पनि भयो। अनि लाइफमा एकचोटि वान मोमेन्ट हुने एउटा रेस्पोन्सिबल चिजलाई हामीले गहनले गरेर अगाडि बढ्नु पऱ्यो, हुनु पऱ्यो।
चिजलाई हो त्यसको सिरियसनेस त हामीमा हुनु पऱ्यो नि, त्यो चिज चाहिँ फोटोग्राफरले बुझ्नु पऱ्यो। त्यति अटेन्टिभ भयो भने कस्टमर तपाईँलाई रेस्पेक्ट गरिहाल्छ नि, अनि दिन्छ, टिप्स पनि दिन्छ।
हो। So customer satisfaction is the best कुरा होइन?
कि नै त्यही हो,
कि नै हो त्यो।